Welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। फाइनल्ली नेपालले जितेको छ। It was a tough match. हामीले सोचे जस्तो सजिलै भने नेपालले जितेन, तर पनि जित भने जित हो। दुई अङ्क पाइसकेको छ मलेसियासँग। एसियन प्रिमियर कपको आफ्नो पहिलो म्याचमा नेपालले मलेसियालाई 5 विकेटले हराएको छ। वेल डन गुलसन झा, लास्टमा आफ्नो नर्भ्सलाई होल्ड गरेका छन् र टाइगर the Dipendra Singh Airee is back to the form. बल र ब्याट दुवैबाट भन्नुपर्छ। The way Nepal played, हामी सेटिस्फाई हुन सक्ने स्थिति भने छैन, किनभने मलेसियाले नेपाललाई निकै राम्रो टक्कर दिएको थियो। कता कता लागिसकेको थियो दिपेन्द्र सिंह ऐरी आउट भइसकेपछि कता नेपाल म्याच हार्छ कि भनेर, तर गुलसन झाले त्यो छक्का प्रहार गरेपछि र गुलसन झाको त्यो फाइन लेगमा एउटा क्याच मिस भएपछि we are home. तर पनि वेल प्लेड मलेसिया पनि। मलेसियाले नेपाललाई निकै राम्रो टक्कर दिएको थियो। नेपालले फिल्डिङमा केही मिस्टेकहरू गरेको थियो वा नेपालले आफ्नो खेल अप टु the mark थिएन। एग्रेसिभ ब्याटिङ नेपालको देख्न सकिएन र हामीले पहिला पनि कुरा गर्दै आएका थियौँ, अवे पिचेसहरूमा नेपालको ब्याटिङ पर्फर्मेन्सले पनि नेपाललाई कहिलेकाहीँ धोका दिने गरेको छ। Bowling, it was okay, a lot of things to talk about, though नेपालले खेल जितेको छ। Welcome everyone to our channel Cricket Sanjeev र यो हो नेपाल भर्सेस मलेसिया खेलको पोस्ट म्याच एनालाइसिस। हामी डिटेलमा यो खेलको बारेमा कुराकानी गर्नेछौँ, पोजिटिभ पार्ट, नेगेटिभ पार्ट र नेपालले सुधार्नुपर्ने, दोस्रो म्याचमा के के कुरा सुधार्नुपर्छ भन्ने बारेमा यो भिडियोमा कुरा गर्नेछौँ। Welcome everyone to our channel Cricket Sanjeev र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटेड जानकारीको लागि के गर्नुपर्छ? हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्छ। So subscribe it now. Welcome everyone. अब यो भिडियोलाई अगाडि बढाउँ र डिटेलमा कुरा गरौँ। टसबाट नै सुरु गरौँ र टस वाइज कुरा गऱ्यो भने मलेसियाको कप्तानले टस जितेका थिए र पहिले ब्याटिङ गर्ने निर्णय गरेका थिए। Nepal would be happy to chase the target, किनभने नेपालको स्ट्रेन्थ हामीले खेलमा कुरा गऱ्यो भने ब्याटिङ नै रहेको थियो र Nepal should be comfortable chasing the target. तर मलेसियाले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको थियो र उनका कप्तानले वीरनदीप सिंहले निकै राम्रो ब्याटिङ गरेका थिए। उनले, हामीले ओभरअल ब्याटिङ हेऱ्यो भने जम्मा 3 विकेट नेपाल लिन सकेको थियो। 143 रन मात्र बनायो 3 विकेट गुमाएर। मेबी मलेसियाले बढी एक्सिलरेट हुन खोज्नु पर्थ्यो, अझ बढी विकेट लस गरेर केही हुन्थ्यो, तर 160 वरिपरिको टार्गेट दिएको भए नेपाललाई यो पिचमा टार्गेट चेज गरेर निकै गाह्रो हुने रहेछ। जुन हामीले नेपालले जुन हिसाबले सेकेन्ड इनिङमा टार्गेट चेज गर्यो, त्यसबाट हामी देख्न सक्छौँ। ब्याटिङ वाइज कुरा गऱ्यौँ भने हामीले प्रि म्याच एनालाइसिसमा कुरा गरेका थियौँ, वीरनदीप सिंह नेपालको लागि खतरा हुन सक्छन् ब्याट र बल दुवैबाट। नभन्दै ब्याटिङबाट पनि उनले 57 बलमा 72 रनको इनिङ खेले। क्वाइट स्लो हो, तर पनि Nepal being a good opponent, 3 wicket मात्र दिन सक्नु र 143 रन दिनु, it's a good batting by Malaysia भन्नुपर्छ। एक बेला लागिरहेको थियो, जुन हिसाबले मलेसियाले विकेट लस गरिरहेको थिएन, डेथ ओभर नेपालको समस्या रहँदै आएको थियो र डेथ ओभरमा एक्सिलरेट गर्छ कि जस्तो लागिरहेको थियो। तर पनि नेपाली बलरहरू दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी र स्पेसल्ली अविनाश बोहराले राम्रो बलिङ गरे। हामीले नेपालको बलिङको कुरा गऱ्यौँ भने दिपेन्द्र सिंह ऐरीको what spell, 4 ओभरमा जम्मा 14 रन दिएर दुई विकेट लिएका थिए। इकोनोमिकल दिपेन्द्र सिंह ऐरी पहिला पनि हुने गर्थे, तर उनले दुई विकेट पनि लिन सफल भएका थिए र धेरै नै इकोनोमिकल भएका थिए। 4 ओभरमा जम्मा 14 रन दिएका थिए। त्यसै गरी अविनाश बोहराको बलिङको बारेमा हामीले कुरा गर्नुपर्छ, किनभने अविनाश बोहरा second part of the inning अथवा डेथमा निकै एक्सपेन्सिभ हुँदै आइरहेका थिए। तर हामीले हिजोको म्याचमा हामीले हेऱ्यौँ भने 4 ओभरमा एक विकेट लिएर 28 रन दिएका छन्। र अर्को नयाँ पार्ट हेऱ्यौँ भने कुशल भुर्तेल, कुशल मल्ल भन्दा पनि कुशल भुर्तेलले धेरै बलिङ गरेका थिए। दुई ओभरमा 17 रन दिएका थिए। I think Nepalese टिमले कुशल भुर्तेलको बलिङलाई पनि प्रायोरिटीमा राखेको छ भनेर हामी बुझ्न सक्छौँ, किनभने he was bowling before Kushal Malla as well र दुई ओभर बलिङ पनि गरेका थिए। र ओभरअल रूपमा बलिङ वाइज कुरा गऱ्यो भने ओपनिङ स्पेलमा करण केसी, सोमपाल कामीले ठिकै बलिङ गरेका थिए भन्नुपर्छ। करण केसीको एक्सपेन्सिभ स्पेल रहेको थियो। 2 ओभरमा 21 रन, सोमपाल कामीले 2 ओभरमा 11 रन दिएका थिए। ओभरअल रूपमा मलेसियासँगको टिमलाई जसरी हामीले आइसिसी ऱ्याङ्किङ वाइज कुरा गरेका थियौँ, पास्ट रेकर्ड वाइज कुरा गरेका थियौँ, नेपालले कन्भिन्सिङ विनहरू निकाल्दै आएको थियो पहिला हामीले हेऱ्यौँ भने। तर आजको म्याचकोमा कन्भिन्सिङ तरिकाको बलिङमा ब्याटिङ पर्फर्मेन्स थिएन, बल्ल तल्ल जितेको थियो भन्नुपर्छ हामीले भन्यो भने। र फिल्डिङ वाइज नेपालले धेरै कुरा सुधार्नुपर्ने छ, किनभने एसोसिएट राष्ट्रमा नेपालको fielding one of the best भनेर हामीले कुरा गर्दै आएका थियौँ, तर पनि फिल्डिङले कहीँ ठाउँमा नेपाललाई let down पनि गरेको छ। र बलिङ पार्टमा कुरा गऱ्यो भने बलिङ कन्सल्टेन्टले टिम जोइन गरिसकेका छन्। हामी देख्न सक्थ्यौँ, बलिङ कन्सल्टेन्ट टिमसँग नै थिए। अहिले नै हामी रिजल्ट हेर्ने बेला भइरहेको छैन, तर पनि जुन स्टार्ट मलेसियाले पाएको थियो डेथ ओभरमा, नेपालको सुधारिएको बलिङ भन्नुपर्छ, किनभने नेपालको समस्या नै डेथ ओभरमा अलट अफ रन कन्सिड गर्ने थियो। दो नेपालले धेरै विकेट निकाल्न सकेन, 3 विकेट मात्र गयो, तर रन पनि त्यति धेरै कन्सिड गरेको थिएन। सो त्यसलाई हामीले पोजिटिभ रूपमा हेर्नुपर्छ कम्पेरिङ टु अदर म्याच।
र ब्याटिङ वाइज नेपालको कुरा गरौँ भने 144 रनको टार्गेट चेज गर्दा नेपाललाई हामीले सोचेका थियौँ 14-15 ओभरमा नेपालले उक्त टार्गेट चेज गर्छ। कुशल र आसिफको अर्ली विकेट नगएपछि हामीले नेपालले पहिलो विकेट 49 रनमा गुमाएको थियो कुशल भुर्तेललाई आठौँ ओभरमा। त्यो हेर्दाखेरि Nepal can finish the game quickly जस्तो लागिरहेको थियो, तर पनि फर्स्ट म्याच भएर पनि हुनसक्छ, अवे पिच भएर पनि हुनसक्छ, नेपालको ब्याट्सम्यानहरूले त्यति एग्रेसिभ खेलहरू खेल्न सकेनन् अपार्ट फ्रम दिपेन्द्र सिंह ऐरी, किनभने दिपेन्द्र सिंह ऐरीले 11 बलमा 20 रन हानेका थिए। त्यो बाहेक हामीले ब्याटिङ लाइनअप हेऱ्यौँ भने टप फाइभका खेलाडीहरूले 120को स्ट्राइक रेटले पनि खेल्न सकिरहेका थिएनन्। जो आसिफ शेखले 32 रन बनाए 35 बलमा, कुशल भुर्तेलले 24 बलमा 24 रन बनाए। तर जुन एग्रेसिभ ब्याटिङ हामीले नेपालले देख्ने गर्थ्यौँ, त्यो एग्रेसिभ ब्याटिङ नेपालीहरूले गरेको देखेर नेपाली ब्याट्सम्यानहरूले मेबी पहिलो म्याच भएर हुनसक्छ, मेबी क्वाइट नर्भस भएर हुनसक्छ, मेबी अवे पिच भएर त्यो कन्डिसनसँग कोप गर्दै गरेको भएर हुनसक्छ, तर जुन एट्याकिङ ब्याटिङ नेपालको हामीले देखेका थियौँ विगतमा, त्यो फ्लेभर हामीले आज मलेसियासँगको म्याचमा भने पाएनौँ। We expect next match जुन नेपालको छ, त्यसमा नेपालले राम्रो ब्याटिङ गर्नेछ वा बलिङमा पनि मोर विकेट टेकिङ बलहरू फाल्नेछ भनेर हामी आशा गर्न सक्छौँ। र गेम क्वाइट ट्रिकी पनि भएको थियो। हामीले जब पाँचौँ विकेट गुमाएका थियौँ 114 रनमा 17औँ ओभरमा दिपेन्द्र सिंह ऐरीलाई, it was quite tricky match, किनभने सन्दीप जोरा र गुलसन झा क्रिजमा थिए। कता नेपालले खेल हार्छ कि भन्ने लागिरहेको थियो, तर जुन हिसाबले सन्दीप जोरा र गुलसन झाले, स्पेसली गुलसन झाले 7 बलमा 19 रन हाने र सन्दीप जोरा कुरा गरौँ भने 9 बलमा 12 रन स्कोर गरेका थिए उनले पनि। गुलसन झाले आफूले सुरुवाती बलहरूमा नै जुन हिसाबले छक्का र चौका प्रहार गरे, I think that sets the statement. हाम्रो ब्याटिङ जुन डाउन the अर्डरसम्म ब्याटिङ छ, हामीसँग अझै करण केसी र सोमपाल कामी ब्याटिङ गर्न आएका थिएन। हाम्रो लोवर अर्डर ब्याट्सम्यानले पनि एउटा म्याचहरू फिनिस गर्न सक्छन् भन्ने कुरा यो म्याचमा नेपालले देखाएको छ। दो मलेसिया हामीले पहिला पनि कुरा गऱ्यौँ, त्यति स्ट्रङ टिम होइन, तर जब हामी नामिबिया नेदरल्यान्डसँगको सिरिज थियो, त्यहाँ हेऱ्यौँ भने हाम्रो डाउन the order top फाइभका ब्याट्सम्यान पछिका ब्याट्सम्यानहरूले खेललाई फिनिस गर्न वा राम्रो फिनिसिङ दिन सकिरहेका थिएनन्। तर यो म्याचमा अन्डर the pressure, किनभने यो बिग टुर्नामेन्ट हो, यो टुर्नामेन्ट जितेमा नेपाल एसिया कप दोस्रो पटक क्वालिफाई हुनेछ। Nepal is a defending champion in this tournament. Last tournament नेपालले जितेको थियो। त्यो हिसाबले हेर्दा नेपाललाई प्रेसर पनि थियो, मलेसिया स्ट्रङ टिम थिएन, तर पनि जुन हिसाबले सन्दीप जोरा र गुलसन झाले लास्टमा म्याचलाई फिनिस गरे, I think it's a positive sign. र ओभरअल हामीले प्लेइङ इलेभेन पनि हेऱ्यौँ भने हामीले अनिल शाहलाई मौका दिन्छ होला भन्ने सोचेका थियौँ सन्दीप जोराको ठाउँमा, तर सन्दीप जोरा जुन फर्ममा छन्, I think this is the perfect playing 11 for Nepal for the World Cup as well, सबैजना फिट रहने हो भने, किनभने नेपालको विकनेसको पार्ट भनेको नेपालको बलिङको पार्ट हो र नेपालले सोमपाल कामी, करण केसी, अविनाश बोहरा, ललित राजवंशी, गुलसन झा सबैलाई खेलाएको थियो। किनभने पहिला पहिलाको म्याचमा हामीले हेऱ्यौँ भने ललित राजवंशी खेल्ने थिएनन्, दो ललित राजवंशीले विकेट लिएनन्, तर इकोनोमिकल बलिङ गरेका थिए। हामीले यो म्याचमा पनि हेऱ्यौँ भने 4 ओभरको आफ्नो स्पेलमा 28 रन दिएका थिए। सो अविनाश बोहरा र ललित राजवंशीलाई जुन कन्फिडेन्ट चाहिने थियो, यो म्याचबाट पाएका छन् र यो कन्फिडेन्टले अगाडि बढ्दै गएमा नेपालले पक्कै पनि अब अपकमिङ म्याचहरू जुन रहेको छ, त्यसमा अझ राम्रो पर्फर्मेन्स गर्नेछ, अझै सुधारिएको पर्फर्मेन्स गर्नेछ र सुधारेको पर्फर्मेन्स गर्नु पनि पर्छ, किनभने नेपालले एउटा स्टेटमेन्ट पनि क्रिएट गर्नुपर्छ। नेपाल वर्ल्ड कप क्वालिफाई भइसकेको छ र जुन हिसाबले नेपालले विगतका दिनहरूमा क्रिकेटहरू खेलिरहेको छ, इन्टरनेसनल एरिनामा नेपालले आफूलाई एउटा सबैभन्दा स्ट्रङ्गेस्ट एसिया राष्ट्रको रूपमा प्रस्तुत गर्नुपर्नेछ र त्यो प्रस्तुत गर्नको लागि कन्सिस्टेन्टली र कन्भिन्सिङली अरू एसोसिएट टिमहरूसँग खेलहरू जित्नुपर्छ। आज जो खेल जितेको छ, त्यति कन्भिन्सिङली खेलहरू जितेको छैन। We hope यो first match, start of the tournament, some nerves विभिन्न कुराहरूले हुनसक्छ, तर we believe, we hope, हाम्रो टिममा विश्वास छ, अब अपकमिङ खेल जुन नेपालको रहेको छ, त्यो खेलमा नेपालले उत्कृष्ट प्रदर्शन गर्नेछ भनेर हामी आशा गर्न सक्छौँ। र पोइन्ट्स टेबलको बारेमा हामीले कुरा गऱ्यौँ भने नेपालको ग्रुपमा नेपालले र हङकङले आफ्नो पहिलो खेल जितेका छन्। हङकङ ग्रुपको टपमा रहेको छ। हङकङले को कुरा गऱ्यौँ भने हङकङले कतारलाई 25 रनले हराएको छ र नेपालले 5 विकेटले जितेको छ मलेसियालाई। नेपालको अर्को खेल कतारसँग रहेको छ, त्यसपछि हङकङ र साउदी अरेबियासँग खेल्नेछ। र दोस्रो ग्रुपमा कुरा गरौँ भने युनाइटेड अरब इमिरेट्स टपमा रहेको छ। युएईले कुवेतलाई 7 विकेटले हराएको छ 15 बल बाँकी हुँदा। त्यसै गरी ओमानको कुरा गरौँ भने ओमानले हारिसकेको थियो बहराइनसँग। बहराइनले निकै राम्रो खेल प्रदर्शन गरेको थियो। टार्गेट चेज गर्ने क्रममा बहराइनले धन्नै धन्नै टार्गेट चेज गरेको थियो। धन्नै फर्स्ट अपसेट ओमानलाई उसको होम ग्राउन्डमा नै हराउन सफल हुन खोजेको थियो, तर ओमानले लास्टमा बलिङमा आफ्नो नर्भ्सलाई होल्ड गर्न सक्यो र 3 रनले उक्त खेल जित्न सक्यो। सो ग्रुप बीको बारेमा कुरा गरौँ भने युएई र ओमानले आफ्नो पहिलो खेल जितेका छन् र बहराइन र कुवेतले आफ्नो पहिलो खेल हारेका छन्। Cambodia yet to play a match. This is how the tournament is shaping up. हामी नेपाली क्रिकेट सम्बन्धी र यो टुर्नामेन्ट सम्बन्धी सम्पूर्ण अपडेटहरू लिएर हाम्रो च्यानलमा pre match, post match analysis तथा म्याचभन्दा पहिला लाइभ आएर पनि तपाईँहरूसँग साक्षात्कार गरिरहेका छौँ। सो सम्पूर्ण अपडेट जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नु र हामी यो भिडियो करिब करिब अन्त्यमा आएका छौँ। हामी केही बेरमा नै नेपालको जुन दोस्रो म्याच रहेको छ, त्यसको प्री म्याच एनालाइसिस पनि लिएर भिडियो अपलोड गर्नेछौँ र म्याच सुरु हुनुभन्दा पहिला, आज भरे म्याच सुरु हुनुभन्दा पहिला हामी फेरि आएर तपाईँहरूसँग डिस्कसन पनि गर्नेछौँ लाइभमा। So keep on supporting our channel, keep on supporting Nepali cricket र बेस्ट विसेस नेपाली क्रिकेट टिमलाई आफ्नो दोस्रो खेलको लागि। All of you, please keep on cheering our team र keep on supporting our channel. र हाम्रो च्यानललाई सपोर्ट गर्न के गर्नुपर्छ तपाईँहरूलाई थाहा नै छ, सब्सक्राइब गर्नुपर्छ। सो किप अन सब्सक्राइबिङ र keep on motivating us to bring more and more new video. So thanks for watching. हामी फेरि केही बेरमा अर्को भिडियोमा भेट्नेछौँ। Thanks for watching. See you all in next video र बेस्ट अफ लक नेपाललाई अर्को गेमको लागि। Bye, see you all in next video. Thanks for watching.